संस्थापक हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु आजको कार्यक्रम चलाइरहनुहुने हाम्रो सर हजुरमा पिता परमात्माको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। विभिन्न शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरू यहाँहरूमा पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी शाखाका लिडरजनज्यूहरू, केन्द्रीय लिडरजनज्यूहरू र क्यामेराम्यानमा रहनुहुने म्याम हजुर, सर हजुर, यहाँहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुर अनि लगायत सम्पूर्णमा परमात्मा परम ईश्वरको भरिपूर्ण आशीर्वाद सधैँ परिराखेको छ, परिरहनेछ। र साथमा यहाँहरू सम्पूर्णमा म शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु पिताजीको लागि एक ताली शिरभन्दा माथि लगेर हामी सबैले तालीले सम्मान गरौँ। परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आज हामी सोमबारको बसाइमा छौँ, डाइरेक्ट परमात्मासँग वचन लिन्छौँ अनि आफ्ना साथमा आउनुहुने जनहरूलाई, आफ्नो साथमा आउनुहुने लिडरहरूलाई परमेश्वरका वचन अनि परमेश्वरले गर्नुभएका आज सबै शाखाका गवाईहरू लगेर फेरि हामी हाम्रा जनहरूको साथमा, हामी हाम्रा लिडरको साथमा ती गवाईहरू, ती वचनहरू, ती उत्साहितहरू फेरि हामी बाँड्नेछौँ अरू दिन। र आज हामीलाई परमेश्वरले यसको लागि चुन्नुभयो, धन्यवाद गर्छु। जगतका महान परम प्रधान परम ईश्वर परमात्मा तपाईँलाई धन्य होस्। येशू मसीहको नाउँमा हामी सबैले मन तयारी गरिसकेका छौँ। तयारीको जमिनमा, तयारी गरेको जमिनमा बिउ छर्दा छिट्टो उम्रिन्छ, तयारी नगरेको ठाउँमा तयारी गरिरहँदा टाइम लाग्छ। त्यस्तै हाम्रो मन जमिन हो अनि हाम्रो मन हामीले अत्यन्तै ऐका वचन, भजन, गवाईहरूबाट हाम्रा मन तयारी गऱ्यौँ त अब तयारीको साथमा परमात्माले उहाँसँग भएका तयारी वचन छर्ने समय भइसकेको छ। हामी सबैले चाहिँ मनलाई तयारी गरौँ। जो वचन आउँछ पिता मेरो लागि दिनुभयो, मेरो लागि, मेरो पिताले मेरो लागि दिनुभयो, मेरो लागि वचन, मेरो आत्माको लागि। जब हाम्रो आत्माको लागि हाम्रो पिताले खोराक दिँदै हुनुहुन्छ, कस्तो खालको खोराक दिँदै हुनुहुन्छ त्यो त केवल ईश्वर मात्रै जान्नुहुन्छ। हामी सबैको आत्मा के कुराले भोगाएको छ, कस्तो चिज दिँदा हाम्रो आत्मा बलियो हुन्छ, हाम्रो आत्मा कसरी मजबुत हुन्छ, दुष्ट आत्मासँग कसरी लड्न सक्छ, हाम्रो आत्माद्वारा त्यो शैतानलाई कसरी लडाउन सक्छ भन्ने कुरा हामीलाई भन्दा हाम्रो पितालाई थाहा छ, हाम्रो परमेश्वरलाई थाहा छ। त्यसकारण त हामीलाई बलियो मजबुत बनाउनको लागि, अरू सक्षम बनाउनको लागि, अरू सही सत्य कुरा बोल्नको लागि परमात्माले हामीलाई वचनको लागि खडा गरेर अब यी वचनहरू स्वयं परमेश्वरको हुनेछ, पिताको हुनेछ, स्वयं मेरो हुने छैन। म बोल्दैछु, मेरो आत्मालाई डाइट गरेर मेरो मुखद्वारा परमात्मा बोल्दै हुनुहुन्छ यो शब्द मेरो आत्माको लागि अनि यहाँहरू सम्पूर्णको लागि। आत्माको खोराक परमात्माले दिने समय भइसकेको छ। केवल के शब्द बोल्नुहुन्छ त्यो त परमात्मा स्वयं आफै जान्नुहोस्। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज हामी लिडरको महिमा, परमेश्वरको महिमा, लिडर अनि अगुवाहरू छौँ, परमात्माको महिमामा जुटिराखेका छौँ, वचनको लागि मनलाई तल्लीन बनाएका छौँ। धन्यवाद गर्छु पिता। जसरी हामीले वचन लिन्छौँ, लिएपछि बुझ्न गडबड भइदियो भने परमात्मासँग माग्नुहोस्, या बुझ्नलाई त्यस्तो सक्नु भएन परमात्मासँग माग्नुहोस्। जसरी तपाईँको आत्माले बुझ्न चाहत गरेको हुन्छ त्यसै गरी परमात्माले बुझाउनुहुन्छ, त्यही शब्दमा परमात्माले बुझाउनुहुन्छ। बुझाउनेवाला परमात्मा हामी सबैको हृदयमा हुनुहुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। परमात्माको योजना, परमात्माले यस्तो वचन दिनुहुन्छ। यी वचनहरू मतलब खुद म्यामको वचन, म्यामले दिनुभएको वचन नसम्झिनुहोस्।
यी वचन परमेश्वरले दिनुभयो। परमेश्वरको वचन सबै खालका शैतानीसँग लड्न सक्ने वचन परमेश्वरले खुद मुखलाई इस्तेमाल गरी मेरो लागि वचन दिनुभयो। मेरो लागि होइन, हाम्रो लागि परमेश्वरले वचन दिनुभयो, हाम्रो लागि। त धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहको नाममा। भजन सङ्ग्रहमा परमात्मा हामीलाई बताउनुहुन्छ 121मा, 21को 3को 3मा परमात्मा हामीलाई हरेक कष्टहरू, आपतहरू, विपदहरू, षड्यन्त्रहरू होइन परमात्माले जान्नुहुन्छ। हामीले त केही जान्दैनौँ। कसको मन यहीँभित्र पनि कसको मन कस्तो छ हामी जान्दैनौँ। रूप हेरेर हामीले जान्दैनौँ र मानिसको बोली हेरेर पनि हामीले बुझ्दैनौँ। परमात्मालाई थाहा हुन्छ मेरो आत्मा कस्तो, तपाईँहरूको आत्मा कस्तो। हामी सबैको आत्माको कैद गर्ने र आत्मा जाँच्ने आत्मा चाहिँ परमात्मासँग छ। त्यो तुलो चाहिँ परमात्मासँग छ। कसको मन कस्तो कस्तो छ त्यो त हामी जान्दैनौँ। त्यो जान्नेवाला परमात्मा, न्याय गर्ने हामी होइनौँ, न्याय गर्ने परमात्मा। अनि बिगार्न नदिने हामी होइनौँ, बिगार्न नदिने पनि परमात्मा। अब बाँकी उहाँको राज्य कसरी बढाउनुपर्छ, कसरी राख्नुपर्छ, कसरी चलाउनुपर्छ त्यो त केवल पिता मात्रै जान्नुहोस्। हाम्रो काम भनेको वचन छर्ने, हाम्रो काम भनेको परमात्माले जसरी बोल भन्नुहुन्छ त्यसै गरी बोल्ने, बाँकी काम सबै पिताको हातमा सुम्पेका छौँ। त पिता आफैले नै चलाउनु भएको छ। यो राज्य पिता आफैले चलाउनु भएको होस्। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। यो राज्य पिता आफैले चलाउनुहोस्, अगुवाहरूलाई पिता आफैले चलाउनुहोस्, लिडरहरूलाई पिता आफैले चलाउनुहोस्, जनहरूलाई पिता आफैले चलाउनुहोस्, वचनहरू पिता आफैले दिनुहोस्। यति ख्या बनेर यो राज्यमा कुनै शैतानिक आत्मा खिया पुतली अनि पुतली र धमिरा बनेर बसेको दुष्ट आत्मा रहेछ भने त्यसलाई पिता आफैले नष्ट पार्नुहोस् येशू मसीहको नाउँमा। येशू मसीहको नाउँमा त्यस्ता शैतानलाई पिता आफैले येशूको नाउँमा रद्द गर्नुहोस्, येशूको नाउँमा पिता आफैले नष्ट गर्नुहोस् र आफ्ना सन्तानहरूलाई सही बुद्धि, सही विवेक, सही आत्मा, सही सोच, सही बोली र सधैँ सत्य बोल्न सक्ने क्षमता र बुद्धि र ज्ञान पनि पिता आफैले दिनुहोस्। कोही पनि पापको बाटो नहिँड्नुहोस्। हाम्रो माग यो छ, पापसँग कसैले पनि सम्झौता नगर्नुहोस्। पितासँग सधैँ यो प्रार्थना छ, परमात्मासँग यो प्रार्थना छ। आज हामीले कसरी चलाउँछौँ, आज हामीले कसरी चल्छौँ त्यो कुरा हामी जान्दैनौँ। आजको दिनमा भन्दा पनि भोलि यो संसारलाई छोडेर जाँदा न्यायको दिनमा मैले देखेको छैन, मैले चिनेको छैन भन्ने काम पिताको राज्यमा कोही पनि अगुवाले, लिडरले, जनले नगर्नुहोस्। पिता सबैलाई सही बुद्धि र सही विवेक दिनुहोस्। सधैँ तपाईँ हाम्रो प्रार्थना परमात्मामा त्यो छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा तपाईँलाई एकताली पिताको लागि शिरभन्दा माथि तालीले सम्मान गरौँ। सबैको मन निर्दोष होस्, सबै सही मन बनेर परमात्माको राज्यमा चलेको हेर्ने इच्छा हाम्रो छ। त्यो इच्छा पिताले पुरा गर्नुभएको होस्। धन्यवाद पिता। यो भर्खर उम्रेको बिरुवा हो यो संस्था। यो संस्थालाई मुन्ट्याउने र यो संस्थालाई भत्काउने, यो संस्थालाई टुक्र्याउने कुनै पनि दूषित आत्माहरू नजन्मेको होस्, नष्ट भएको होस्। त्यस्तो खरानी उभौँदा झैँ पिता परमेश्वरले ती सोच र ती बुद्धि, ती विवेक पिता परमेश्वरले भाँच्नु भएको होस्। पिताको इच्छा पुरा होस्, पिताको वचन पुरा होस्, पिताको सबै सोचहरू पिताको पुरा होस्। येशू मसीहको नाउँमा ती पुरा भइसकेको छ। यो विश्वास गरौँ, ती पुरा परमेश्वर पिताले गरिसक्नु भएको छ। धन्य होस् पिता हजुरलाई येशू मसीहको नाउँमा। रोग त हाम्रो चङ्गाई भयो, निरोगी त हामी भयौँ। हामीले भनेका कुरा, मागेका कुरा पनि सम्पूर्ण कुराहरू हामीले पायौँ। अब हामीले ती कुराहरू सबै पाएपछि दुष्ट आत्मा साना साना कुराहरूबाट ऊ बस्नलाई तयारी हुन्छ। किन भन्दा उसको काम बिगार्ने, भत्काउने, टुटाउने, फुटाउने, अनि त्यहाँपछि उसको काम के हो त? दुखाउने, कष्टमा पार्ने, दलदलमा पार्ने, नर्कको बाटो लानेपट्टि त्यसले तान्न खोज्छ।
सधैँ त्योबाट सचेत रहेर महिमा गर्न पिताको आत्माबाट सकियोस् र सबैजनाले सक्नुहोस्। हाम्रो प्रार्थना परमेश्वरसँग त्यो नै छ। त्यसैले त परमेश्वर हामीलाई भन्नुहुन्छ, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, तपाईँका वचन एउटै पनि खेर नजाओस्। हरेकको मन मनमा परमेश्वरका यी जिउँदा र क्रियाशील वचन उम्रेको होस्। र उम्रिनु भनेको परमेश्वरद्वारा ती गवाईहरू प्रकट भएर सधैँ सही बुद्धि, सही विवेक र भित्र नेत खराब नराखिकन जस्तो भित्र ईश्वरको आत्मा छ त्यस्तै बाहिरबाट वचन, बोली, व्यवहार सबैको होस् भन्ने प्रार्थना तपाईँ हामी सबैले परमात्मासँग गरौँ। अब ईश्वर हामीलाई भन्नुहुन्छ, उहाँले तिम्रा खुट्टा चिप्लिन दिनुहुने छैन। तपाईँ हामीलाई हाम्रो पिताले प्रतिज्ञा गर्नुभएको छ, जो निर्दोष, जो असल बिरुवा हो, सबैजना परमेश्वरको असल बिरुवा, सबैजना परमेश्वरको सही बिरुवा, सबैजना परमेश्वरको पवित्र मन्दिर। यो मन्दिरलाई परमेश्वर हामीलाई भन्नुहुन्छ, कसैको पनि खुट्टा चिप्लिन मैले दिने छैन, या लड्न दिने छैन, या गिर्न दिने छैन, या चिप्लिन दिने छैन। परमेश्वर हामीलाई भन्नुहुन्छ, हामीलाई यस्ता तेजिला, यस्ता तागतिला, यस्ता हिम्मतिला, यस्ता शक्तिशाली वचनहरू परमेश्वर पिताले हामीलाई दिनुभएको छ, हमेसै दिनुभएको छ। त्यसैले त परमेश्वर भन्नुभएको छ, सचेत रहु, जागर रहु, दुष्ट आत्माको सधैँ विरोध गर बच्चा, सधैँ अन्य भाषा गर, सधैँ आत्मिकता बन, सधैँ धैर्यता गर, सधैँ प्रेमिलो हौ, सधैँ अगाडि बढ, मेरो राज्यको खोजी गर, मेरो वचनको खोजी गर, मेरो धार्मिकताको खोजी गर, तिमीलाई मैले लड्न दिने छुइनँ। अब हामी लड्न पर्दैन, अब हामी चिप्लिनु पर्दैन। अब हामीलाई सधैँ हाम्रो पिताले हाम्रो हात समात्नु भएको छ, हाम्रो पिता, हाम्रो परमेश्वरले। अनि बताउनु भएको छ, पिता तपाईँलाई धन्यवाद गर्छु हामी सबैका गुरु येशू मसीहको नाउँमा परमात्मा तपाईँलाई धन्य होस्। अनि बताउनु भएको छ, उहाँले तिम्रा खुट्टा चिप्लिन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ। कहिल्यै कहिल्यै परमेश्वर भन्नुहुन्छ, मैले शिर झुक्न पनि दिने छैन, कहिल्यै कहिल्यै दिने छुइनँ। जो इमान्दार, जो आत्माबाट, जो परमात्माको आत्मालाई आत्माबाट चलाउँछ, जो परमात्माको राज्यलाई आत्माबाट चलाएको हुन्छ, उसलाई मैले गिर्न दिने छुइनँ, लड्न दिने छुइनँ, खुट्टा चिप्लिन दिने छुइनँ। उसको हात मैले सधैँ सम्हाल्ने छु, उसको मनमा म बस्ने छु। उसलाई उसको कपालको केस पनि, तपाईँ हाम्रो कपालको केस पनि परमात्माले गन्नु भएको छ। एक एक कपालको केस गनेर राख्नु भएको छ। एउटा रुखको पात त परमेश्वरको इच्छा बिना झर्दैन भने तपाईँ हामीलाई परमेश्वरको इच्छा बिना हामी लड्नै पर्दैन। हाम्रो लागि सबै हाम्रो पिताले गरिसक्नु भएको हुन्छ। हाम्रो पिता साथमा हुनुहुन्छ। हाम्रो पिताको महिमामा हामी सबैजना एक मन भएर जुटेका छौँ, एकै स्वरमा परमेश्वरको लागि ताली बजाएका छौँ। एक ताली पिता परमेश्वर। त्यसै कारण त बताउनु भएको छ, साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उघ्रिन्छ न सुत्नुहुन्छ। इजरायललाई रक्षा गर्ने परमेश्वर तिम्रै साथमा हुनुहुन्छ, न झड्को मान्नुहुन्छ न उहाँ सुत्नुहुन्छ, सधैँ तिम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा। हाम्रो परमेश्वर हामीलाई उद्धार गर्न, हामीलाई शान्ति दिन, हामीलाई आनन्द दिन, हामीलाई उच्च पार्न सधैँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। हामीलाई लड्न दिनुहुन्न, हामीलाई खराब हुन दिनुहुन्न, हामीलाई अब रोगमा पर्न दिनुहुन्न, अब हामीलाई शोकमा पर्न दिनुहुन्न, अब हामीलाई पीडामा पर्न दिनुहुन्न, अब हामीलाई गिरगिराउन दिनुहुन्न। हामीलाई हाम्रो परमेश्वरले सधैँ उच्च पारेर सधैँ तीव्र रूपले बढाइ लैजानुहुन्छ। हाम्रो पिताले, हाम्रो पिताजीले अब हामीलाई फेरि पनि रोग आउला, फेरि पनि समस्या आउला, फेरि पनि दलदल आउला, यो नै अब आउनै सक्दैन। किन भन्दा परमेश्वरै हाम्रो साथ हुनुहुन्छ भने हामीलाई समस्या दिने, हामीलाई षड्यन्त्र गर्ने, हामीलाई लडाउन खोज्ने, हामीलाई चिप्ला चिप्ला कुराले षड्यन्त्र गर्न खोज्ने शैतान आत्मा हाम्रो छाया देख्दा नि ऊ हजार कोस पर भागेको हुन्छ। हामी केही कुरामा आत्तिनु पर्दैन। परमेश्वरको साथमा छु भन्ने वचन, तर जो वचन आउँछ त्यो वचनमा चाहिँ हामीले के गर्नु पर्यो त? त्यो वचनमा चाहिँ हामी सचेत रहेर परमेश्वरले दिनुभएको वचनमै हामी इमान्दार रहेपछि त्यो दुष्ट आत्मा आफै लाजमा पर्छ। आज त्यो लाजमा परेको छैन त? पटक पटक त्यसले एट्याक गर्न खोज्दा पनि त्यो दुष्ट आत्मा आफै लाजमा परेको छ। त्यसैले त ईश्वरले भन्नुभएको छ, तिम्रो घरको वरिपरि, तिम्रो छिमेकमा पनि तिमीलाई मैले विपद आउन दिन्न, मैले दिन्न, म तिम्रो साथमा छु। सधैँ तिमी सुतौला, तिमी उठौला, तिमी अल्छी गरौला, तिमीले प्रार्थना नगरौला सन्तान, तिमीले नबुझौला, तिमीले नजानौला, तिम्रो कानसम्म नआउला, तिम्रो कानमा आउने भन्दा पहिल्यै मैले ती कुरालाई तर्काएर विफल बनाएको हुनेछु। शैतानले गरेको काम पहिल्यै मैले के गर्नेछु? विफल बनाउने छु। तिमीलाई रोग बन्ने शैतान तिम्रो साथसम्म अब आउन सक्दैन। तिमीलाई बिगार्ने शैतान अब तिम्रो साथसम्म आउन सक्दैन। उसले सुरुमा षड्यन्त्र या त्यो हरेक चतुराई गरे पनि त्यो शैतानले अन्तिममा मैले त्यसका काम फसिफङ्ग बनाइदिन्छु। बिगारेको दरसको कपडा बिगारेको जस्तै बनाइदिन्छु। अब तिमी डराउनु पर्दैन है, नडराउ है, नआत्तिऊ, बरु तिमी सक्छौ भने मसँग विश्वासमा दरिलो र त्यही विश्वासमा तिमीले गरेको विश्वासमा पुरा पुरा भरोसा पर। सक्दैनौ भने मसँग माग, मसँग माग, मसँग सिक, मेरो नजिक आऊ, मेरो साथमा आऊ, मेरो पासमा आऊ, सबै कुरा म सिकाउने तिम्रो पिता, सबै काम गरिदिने तिम्रो पिता, म तिमीसँग छु हामीलाई भन्नुभएको छ। परमेश्वरले दिएका वचन त पुरा हुन्छ, हाम्रै साथमा हुनुहुन्छ। त्यही भएर त आजका गवाईहरू के भए त? तयारी भए। त्यही भएर परमेश्वरका गवाईहरू परमेश्वरले के गर्नुभयो? तयारी गर्नुभयो। अनि त बताउनु भएको छ, परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ। परमेश्वर हाम्रो रक्षा हाम्रो परमेश्वरले गर्नुभएको छ, अहिले भइराखेको छ। हामी चाहे एक्लै हिँडौँ चाहे दुक्लै हिँडौँ, परमेश्वरले नै हाम्रो रक्षा गर्नुहुन्छ हमेसा, हर कुरामा, हर चिजमा परमेश्वरले नै हाम्रो रक्षा चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। त्यही रक्षा सुरक्षा गरेर त आज तपाईँ हामी यहाँ छौँ, आज तपाईँ हामी बोल्न सक्ने भएका छौँ, आज तपाईँ हामी खडा भएका छौँ, आज तपाईँ हामी त्यो शैतान आत्मा जो भूत आत्माको विरोध गरेर परमेश्वरमा अगाडि बढ्न सकेका छौँ। उहाँले हाम्रो हात समात्नु भएको छ। उहाँले सधैँ हामीलाई नडराऊ भन्नुभएको छ। नडराऊ, परमेश्वर भन्नुहुन्छ नडराऊ। सबैको मुखबाट बोल्नुहुन्छ परमेश्वर नडराऊ, सबैको मुखद्वारा बोल्नुहुन्छ परमेश्वर नआत्तिऊ, सबैको मुखद्वारा बोल्नुहुन्छ परमेश्वर तिमी इमान्दार बन, आत्मामा इमान्दार बन। तिमीले अरूलाई ढाँटौला छलौला सन्तान, तर म चाहिँ तिमी भित्रै छु, तिमीले ढाँट्न सक्दैनौ। तिमी भित्रै छु, यहीँ हुनुहुन्छ। यहीँ भएको ईश्वरलाई हामीले ढाँट्न, छल्न, कपट गर्न सक्दैनौँ। यहीँ भित्र भएको पितामा हामी सधैँ इमान्दार बनेपछि सधैँ हाम्रो रक्षा हाम्रो पिताले गर्नुहुन्छ। अनि त बताउनु भएको छ, परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ। परमेश्वर तिम्रो दाहिने हाततिरको दाहिने हातपट्टि बसिरहनु भएको छ, तिम्रो दाहिने हात समातिरहनु भएको छ। परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ, हाम्रो दाहिने हात हाम्रो परमेश्वरले समात्नुहुन्छ। हामीले हाम्रो पैसा छोडौँला, तर परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। परमेश्वर त्यस्तो महान हुनुहुन्छ। अनि हामी कतै एक्लै दुक्लै जाँदा, केही कामहरू नबन्दा, कतै त्यस्तो झ्याप्प आउँदाखेरि नआत्तिनुहोस्, किनकि परमेश्वर त मैसँग हुनुहुन्छ। म एक्लै भएर के फरक पर्छ? परमेश्वर मैसँग हुनुहुन्छ, मेरै साथमा हुनुहुन्छ। मेरो परमेश्वरले मभन्दा पहिला पुगेर काम सबै पुरा येशूमा गरिसक्नुभयो, पुरा भरोसा गरेपछि गरिसक्नु भएको हुनेछ। परमेश्वर यस्तो महान, यस्तो अनुकारी हुनुहुन्छ, सबैको दुःख जति लिनुहुन्छ, पीडा जति लिनुहुन्छ, अन्यायमा पार्ने शैतानलाई हटाउनुहुन्छ। अनि अन्यायमा अत्याचारमा परेकालाई त्यो शैतानको बन्धन र अन्याय अत्याचारबाट चाहिँ त्यो अत्याचार र त्यो अन्यायलाई परमेश्वरले येशूको नाउँमा छिनालिदिनुहुन्छ। आफ्नो सन्तानलाई अन्यायको बन्धनबाट माथि राख्नुहुन्छ। अनि परमेश्वरले त्यो शैतानलाई हटाएर सबै खालका बन्धन, अन्याय, अत्याचारलाई चाहिँ ती कुविचारहरूलाई चाहिँ पैताला मुनि दबाएर अनि आफ्नो सन्तानलाई चाहिँ त्यो माथि तिमी हिँड त भन्नुहुन्छ परमेश्वरले। हामीले केही कुरामा दिमाग सोच लाउनु पर्दैन। परमात्माको राज्य यो परमात्माले गर्नुभयो, यो राज्य जो भयो आत्माबाट भयो, कसैको सोच विचारबाट भएन। परमात्मा आफैले नै यी शब्दहरू दिनुभयो, यी अर्थहरू दिनुभयो, यो राज्यहरू बढाउनु भयो, यी वचनहरू दिनुभयो, यी गवाईहरू दिनुभयो। हामी नगर्ने भो यस्तै रहेछ, सत्यतामा त यस्तो रहेछ, जहाँ सत्य भनेर हिँडेको मानिसको बुद्धि त यस्तो रहेछ भने अब आउनेमा चाहिँ के होला त भनेर हामी नगर्ने भो भनेर बस्दा पनि पिताले के गर्नुभयो त अगाडि बढ, तेरो लागि म छु भनेर ईश्वर आफैले बढाएर भएको संस्था। यो सोचले, दिमागले, बुद्धिले हामी यो गरौँ, यो गरौँ, यसरी लिउँ, यसरी चाहिँ भ्रम छरौँ, यसरी चाहिँ यो गरौँ, झुटो गरौँ, मान्छे बटुलौँ, यताबाट खाउँ, यताबाट लाउँ, यसरी चाहिँ मान्छेलाई यो गरौँ भनेर भएको काम होइन। यो हल्का नसोच्नुहोस् कसैले पनि। यो राज्यलाई कसैले पनि हल्का रूपले नसोच्नुहोस्। होला मानिसले गर्न सक्लान्, होला मानिसले हर चिजहरू गर्न सक्नुहुन्छ, हरेक कुरा हरेकको लागि स्वतन्त्र छ, गर्न सक्नुहोला, तर त्यो कुरा आत्माबाट छ या सोचबाट छ त्यो त भोलि रिजल्टले बताउने कुरा हो, होइन? तर यो हाम्रो सोचले भएको कुरा नै, यो परमात्माको सोचले, परमात्माको आत्माले भएर नै त आज यति धेरै माहौल बढेर, यति धेरैले उद्धार पाएर, यति धेरैले परमेश्वरले काम गर्नुभएको छ तपाईँ हाम्रा प्रत्येकको हातबाट, होइन? यो महिमालाई दुरुपयोग कसैले पनि नगरौँ, कसैले पनि दुरुपयोग नगरौँ। तपाईँ हाम्रो एकजनाको स्वार्थको कारण, एकजनालाई ठुलो हुन परेको कारण, एकजनालाई स्वार्थको कारण कसै अब आउने जनहरू रुँदै हिँड्न नपरोस्। अब आउने जनहरू तिथर बिथर नहुन्, जसरी हिजो भए आज नहुन्। तपाईँ हाम्रो स्वार्थ र तपाईँ हाम्रो घमण्ड, तपाईँ हामीलाई ठुलो मान्छे हुन परेको कारण अब कुनै लिडर र जनहरू रुँदै हिँड्न नपरोस्, त्यो देख्न नपरोस् भनेर मैले ईश्वरसँग प्रतिज्ञाको साथ मागेको छु। त्यो नहोस्, त्यो नहोस्। त्यसै कारण त आज हामी शाखाका लिडर अगुवाहरू छौँ, सबैले खबरदारीको साथ तपाईँहरूले पनि महिमा गर्नुहोस्। यदि हामीबाट कमी कमजोरी भएछ भने पनि हामीलाई पनि खबरदार गर्नुहोस्, र यदि तपाईँहरूको शाखाबाट त्यस्तो छ भने तपाईँहरूले पनि खबरदार गर्नुहोस्। यो संस्था जिउँदो सधैँ रहोस्। यहाँ हामीले मात्रै होइन, हामीभन्दा पछि आउने सोझा सिधा निमुखाहरूले पनि यहाँ आएर उद्धार पाउनुहोस्। कसैले पनि गडबड गर्न नदिनुहोस्। यो तपाईँहरूको पनि खोजीको कुरा हुन्छ, यो तपाईँहरूले पनि जिम्मेवारीको कुरा हो। यो कुरा हाम्रो मात्रै होइन, यो कुरा तपाईँहरूको पनि जिम्मेवारीको कुरा हो। यसलाई कहीँबाट पनि कुनैबाट पनि गडबड हुन नदिनुहोस्। जसले गडबड गर्न खोज्छ त्यो एकजना निस्किन्छ, तर त्यहाँका जन, त्यहाँका लिडरहरू सधैँ उच्च भएर बसेको देख्ने इच्छा हामीलाई छ, होइन? यो परमेश्वरको राज्य अब हामीले बिग्रिन दिनु हुँदैन, अब हामीले भत्किन दिनु हुँदैन, किनकि परमेश्वरको हात र परमेश्वरको साथ भएर भएको काम यो। यो हामी कुनै ठुलो भएर, पढेलेखे भएर, जान्ने भएर, बुझेर, अभ्यास गरेर ठुलो मान्छे बन्न, राम्रो लाउन, मिठो खान, सबैको वाह पाउन गरेको काम होइन। यो त परमात्माले उहाँको आत्माले बुझेर दिनुभयो। के बुझेर दिनुभयो त्यो त पिता आफै जान्नुहोस्, हामी जान्दैनौँ। त्यस कारणले परमात्मा हामीलाई भन्नुहुन्छ, परमेश्वर हामीलाई भन्नुहुन्छ, अब परमेश्वर तिम्रा रक्षक हुनुहुन्छ, परमेश्वर तिम्रो दाहिने हाततिरको तिम्रो छहारी बनिदिनुहुन्छ, हुनुहुन्छ, छहारी हुनुहुन्छ। हाम्रो पिता हाम्रो छहारी हुनुहुन्छ, हमेसै छहारी बनिदिनुहुन्छ, हमेसै उद्धार, हमेसै सुधार, हमेसै आनन्दको साथ, हमेसै महिमाको साथ, हमेसै आत्माको द्वारा तिमीले मेरो महिमा गर, मेरो राज्य हाँक, तिमीलाई मैले अधिकार दिएको छु। हामी सबैलाई पिताको राज्यको अधिकार दिनुभएको छ। उपकार गर्ने अधिकार, आँट गर्ने अधिकार, साहस गर्ने अधिकार, महिमा गर्ने अधिकार, उत्साहित हुने अधिकार, जन लिडरलाई पनि उत्साहित पार्ने अधिकार दिनुभएको छ। बिगार्ने अधिकार हाम्रो ईश्वरले दिनुभएको छैन। बिगार्ने त शैतान हो, त्यो मन त्यो बुद्धि हालिदिने शैतान हो। त्यो शैतानलाई येशू मसीहको तातो बगेको रगतले आजै पोतेर नष्ट पारिसक्नुभयो। परमेश्वर पिताले येशूको तातो रगतले ती घमण्डी, ती अहङ्कार, ती रोग, ती शोक, त्यो पीडा, त्यो अशान्ति बनेर बस्ने शैतानलाई ती परमेश्वरका ताता, मतलब येशू मसीहका ताता ती उम्लिराखेका बगेका ती भल भल ती ताता र राता रगतले शैतानको काम जति सबै येशूको नाउँमा रद्द गरिसक्नुभयो। अनि परमेश्वरको महिमा त्यही रगतको द्वारा बढाइसक्नुभयो। परमेश्वरको इच्छा, परमेश्वरको चाहत, परमेश्वरको महिमाले। अनि बताउनु भएको छ, दिउँसो घाँसले तिम्रो हानि गर्ने छैन, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्ने छ। न घामले न जुनले तिम्रो हानि केहीले गर्ने छैन। यो संसारमा तिम्रो हानि गर्ने केही छैन। सन्तान, केही समय तिमीलाई दुःख होला, कष्ट होला, मेरो महिमा गर्दा आपद विपद तिमीलाई पर्ला, तर तिमी नडराउ। तिमीलाई लडाउन तिम्रो दाहिनेपट्टि 1000 जना उठेर आउलान्, तर देब्रेपट्टि तिमीलाई मैले 10,000 जना उठाएको हुन्छु। नआत्तिऊ है, नडराउ है, तिमी हिम्मत नहार है, तिमी सधैँ मर्दा चाहिँ अगाडि बढ। जति सक्छौ तिमी इमान्दार बनेर अगाडि बस, भित्र कपट राखेर बाहिर नबोल। जस्तो भित्र म छु, जस्तो आवाज आउँछ त्यही आवाज तिमीले देऊ, त्यही आवाज तिमीले काम गर्नेछ। परमात्माले हामीलाई यस्ता यस्ता वचन दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। परमेश्वरले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ। एक चिजबाट मात्रै जोगाउँछु भन्नुभएको छ त? भन्नुभयो त? नै। परमेश्वरले भन्नुभएको छ तिमीलाई सबै खालका विपत्तिबाट मैले जोगाउने छु बच्चा, नडरा, तेरो साथमा म छु, नआत्ति, तेरो साथमा म छु, चिन्ता नगर, तेरो साथमा म छु। सधैँ प्रार्थना गरेर मेरो नजिक बस, चाहे विपद आपद तँलाई आउला सन्तान, नडरा, तर तँ चाहिँ सधैँ इमान्दार भएर सही र सत्य बोल। एकछिन बच्नको लागि झुट कुरा र चेपारे घसेर त नबोल, सत्य बोल, ठेट बोल, त्यो नै तेरो सत्य हो, त्यो नै तेरो इमान्दार हो। यसलाई मैले मूल्यकान गरेको छु, यसलाई मैले तेरो मूल्यकान गरेको छु, मेरो तुलोमा जोखेको छु बच्चा, मेरो तुलोमा जोखेको छु। तुलोमा जोखिँदा त घटी बढी नहो, घटीमा देखिने मध्ये नपर, त त बढी भएर धेरै माथि जाने मध्येमा पर हामीलाई भन्नुभएको छ। हाम्रो पिता परमेश्वरले हामीलाई भन्नुभएको छ, बच्चा त त्यो तुलोमा मेरो हातमा तेरो विश्वास र तेरो इमान्दारको तुलो, त्यो तेरो इमान्दार र तेरो विश्वास, तैँले मुखबाट बोलेका वचन, तैँले गरेका हरेक मेरो राज्यमा गरेका कामहरू देख्नलाई मेरो हातमा तुलो छ बच्चा। त्यो तुलोमा देख्दा त हल्का नगन्ने है, त मेरो नजरमा त हल्का नगन्ने बच्चा, हल्का गनिस् भने त नर्कमा फालिनु पर्नेको हुन्छ, त वैटीमान बनिस् भने त स्वर्गमा जानेछस्। परमेश्वरले भन्नुभएको छ होइन। परमात्माका यी जिउँदा, यी कृषि, यी शक्तिशाली, यी सत्यता वचन आज परमात्माले दिनुभयो। कसले कसरी दिन्छ त्यो हामी जान्दैनौँ, तर हाम्रो पिताले बोलेको वचन सधैँ सत्य हुन्छ, सधैँ सत्य हुन्छ। यी वचनले सबको जिन्दगीमा काम गर्नुभएको हुन्छ र बिगार्नेलाई बिगारिदिनुहुन्छ अनि आशीर्वाद दिनेलाई झन् उँभो उँभो लानुहुन्छ। यो परमेश्वरको सिद्धान्त, परमेश्वरको आत्मा, परमेश्वरको आत्माबाट आएको कुरा। पिता तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि परमेश्वर भन्नुहुन्छ, परमेश्वरले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ। आज जोगाउँदै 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 यहाँसम्म ल्याउनु भयो। धन्य होस् पिता हजुरलाई येशू मसीहको नाउँमा। पछाडिबाट कति कति षड्यन्त्र भए, ती षड्यन्त्रहरू सबै परमेश्वरले विफल बनाउनु भयो। यस्तो विफल बनाउनु भयो जिन्दगीमा, जिन्दगीमा यति प्रहारहरू हान्यो शैतानले, सबै विफल बनाउनु भयो पिता। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। यो पिताको सिद्धान्त। शैतानले कति रोग शोक बनेर आयो, यो सबै विपत्ति बनाउनु, यो विपत्ति सबै नष्ट पार्नुभयो पिता। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। केही समय सहन त गाह्रो बनाउँछ, तर पनि त्यो सहन पनि पिता तपाईँले शक्ति र क्षमता दिनुहोस् भनेर भित्र बसेर मागेको कुरा आज पिताले पुरा गर्नुभयो। धन्यवाद परमात्मा येशू मसीहको नाममा। अब हामी डराउनु पर्दैन, हामी इमान्दार भएपछि डराउनु पर्दैन, हामीले गलत नगरेपछि डराउनु पर्दैन, हामीले षड्यन्त्र नगरेपछि डराउनु पर्दैन, हामीले लोभ लालच कोहीसँग नराखेपछि हामी डराउनु पर्दैन। परमेश्वरले जस्ताको तस्तै परमेश्वरले ऐना झैँ खडा गरिदिनुहुनेछ। धन्य होस् ईश्वर तपाईँलाई गुरु येशू मसीहको नाउँमा। अब रोग शोक भोक निन्दा बाधा कठिनाइ अप्ठ्यारोमा तपाईँ नडराउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ हिम्मत गर्नुहोस्, तपाईँ आँट गर्नुहोस्, नराम्रोलाई खबरदार गर्नुहोस्, कमी कमजोरी तपाईँको मनलाई बनाउने शैतानलाई खबरदार गर्नुहोस् अनि सधैँ परमेश्वरको वचनलाई हृदयमा राखेर शिर उच्च पारेर राज्य बढाउँदै जानुहोस्। वास्तवमा पिताले आशीर्वाद र महिमा चङ्गाई र खुसी तपाईँ हामी सबैलाई एकमुष्टमा दिइसक्नुभयो। यी आजको वचन किन दिनुभयो पिता जान्नुहुन्छ? सबैलाई सचेत, मलाई पनि सचेत राख्न पिता आफैले शब्द भरेर शब्दको अर्थपूर्ण कुराहरू पिताले तपाईँ हामी सबैलाई दिइसक्नुभयो। सचेत रहु, जागा रहु, दियाबलसको विरोध गर, निरन्तर तिमी चाहिँ के गर्दै गर त? के गर्दै गर भन्नुभएको छ? प्रार्थना गर्दै गर, होइन? बिमारीहरूको लागि प्रार्थना गर, कुष्ठरोगीहरूलाई शुद्ध पार, जिउँदो पार, अशान्तिमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई तिमीले भित्र बसेर दिलदेखि प्रार्थना गर, त्यो प्रार्थना मैले सुन्नेछु र तिमीलाई बचाउनेछु। तिम्रो प्रार्थनाको द्वारा सबैलाई मैले के गर्नेछु? बचाउनेछु। परमात्मा भन्नुहुन्छ होइन, हमेसै त परमात्माले के गर्नुहुन्छ? सचेत राखेर वचन दिनुहुन्छ। वचन दिने म होइन, वचन दिने परमात्मा। मेरो लागि अनि हजुर हामी सबैको आत्माको लागि नर्कमा शैतानले यो आत्मालाई नलैजाओस् भनेर पिताले पल पलमा सचेत रहने वचनहरू हामीलाई हाम्रो पिताले सबैलाई दिइरहनु भएको छ। यसको लागि पनि धन्यवाद पिता येशू मसीहको नाउँमा। ती घाउहरूमा परमेश्वरले मलमपट्टि लगाइसक्नुभयो, ती घाउमा परमेश्वर मलम दिनुभयो। ती छरी घाउमाथि छरिराखेका नुन र खोर्सानी चुक थियो, ती चुकहरू त्यही मानिसलाई फर्काएर दुखी बनाउनु भयो। अनि आज हामीलाई ती चुकहरूमा मलम लगाएर आनन्दित बनाएर नदुखेको महसुस बनाएर पिता परमेश्वरले उच्च पारिदिनु भयो। धन्यवाद गर्छु परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। अनि त बताउनु भएको छ, जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। उहाँले हाम्रो प्राणको रक्षा हाम्रो ईश्वरले गर्नुभयो भने हामीले गरेको महिमामा कुनै पनि घुन पुतली लाएर आउनै सक्दैन। जहाँबाट शैतान घुन र पुतली लाएर आउँछ त्यहीँबाट ईश्वरले रद्द गरिदिनुहुन्छ, नष्ट पारिदिनुहुन्छ हाम्रो पिता परमेश्वर परमात्माले। त्यसकारण त बताउनु भएको छ कि तिमी बाहिर जाँदा र भित्र आउँदा परमेश्वरले तिम्रो रक्षा गर्नुहुनेछ। हेर्नुहोस् त कस्तो वचन छ, हेर्नुहोस् त, बुझ्नुहोस् त, सोच्नुहोस् त एकपल्ट कस्तो वचन दिनुभएको छ। के यी वचन सुन्नको लागि मात्रै हो त? यी वचन शास्त्र पल्टाएर हजारौँको बिचमा घोषणा गर्नु मात्रै हो त? घोषणा गरेर मात्रै हुन्छ र वचन आएपछि पालना गर्नु पर्दैन र? वचन सुनेपछि जब पालना गरेपछि पो परमेश्वरको नजरमा इमान्दार र वफादार देखिन्छ त। वचन आएपछि, वचन सुनेपछि पालना गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। जब वचन आएपछि व्यवहारमा उतारेर आत्माको द्वारा, आत्माद्वारा धैर्यता गरेर विश्वासको साथ, नम्रको साथ, मेलमिलापको साथ, साना साना कुरालाई नहेरी ईश्वरको आत्माको द्वारा हेरेपछि पो परमेश्वरले सधैँ हाम्रो नाम ढड्डमा हुन्छ त। परमेश्वरको द्वारा खोज्ने हो, मानिसको द्वारा होइन। परमात्माको द्वारा खोजेपछि परमात्माले सधैँ हामीलाई उच्च पार्नुहुनेछ, खुसी पार्नुहुनेछ। आएका विपत्तिहरूलाई परमेश्वरले निल्दिनुहुनेछ, आएका बाढीहरूलाई तर्काउनुहुनेछ, आएका नराम्रा शैतानिक विचारहरूलाई नष्ट पार्नुहुनेछ, घुन पुतलीलाई आगोमा हालेर नष्ट पार्नुहुनेछ, खरानी पनि आफ्नै हावा बनेर उठाएर पठाइदिनुहुनेछ। अनि तपाईँ हामीलाई छम छम नाच्ने मैदान बनाइदिनुहुनेछ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि बताउनु भएको छ, हेर्नुहोस् न, तिमी बाहिर जाँदा र भित्र आउँदा परमेश्वरले तिम्रो रक्षा गर्नुहुनेछ। बाहिर जाँदा या भित्र आउँदा, काम गर्दा या सुत्दा या उठ्दा या अफिसमा बस्दा या बाटोमा हिँड्दा या जे गर्दा पनि तिम्रो आत्माको रक्षा परमेश्वरले गर्नुहुनेछ भनेर यत्रो वचन परमेश्वर पिताले हामीलाई घोषणा सहित दिनुभएको छ। हाम्रो रक्षा हाम्रो पिताले गर्नुभएको छ, हाम्रो उपकार हाम्रो पिताले गर्नुभएको छ, हाम्रो रक्षा हाम्रो पिताले। जब आत्माको रक्षा भयो, धनको पनि रक्षा भयो, आत्माको रक्षा भयो, जीवनको पनि रक्षा भयो, आत्माको रक्षा भयो, व्यवहारको पनि रक्षा भयो, आत्माको रक्षा भयो, परिवारको पनि रक्षा सुरक्षा गर्नुभयो, अनि आत्माको रक्षा भयो, उहाँको महिमाको पनि उहाँले रक्षा गर्नुभयो। पिता तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदा सर्वदा, अहिले अनि सदा सर्वदा। अहिले पनि रक्षा ईश्वरले नै गर्नुभएको छ र हाम्रो सदा सर्वदै एक सेकेन्ड पनि छोड्नु हुने छैन। सधैँ हाम्रो रक्षा, हाम्रो सुरक्षा, हामीलाई सधैँ आशीर्वाद, हामीलाई सधैँ खुसी त हाम्रो पिताबाट मात्रै हुन्छ, मानिसबाट हुँदैन। मानिसले त भित्रभित्र प्रहार हान्छ, मानिसले त भित्रभित्र छुरा हान्छ, मानिसले त भित्रभित्र षड्यन्त्र गर्छ, मुखले यहोवा बोल्छ अनि भित्रबाट छुरी हान्छ मानिसले। तर हाम्रो पिताले त्यो गर्नुहुन्न। हाम्रो पिता मान्छे होइन, हाम्रो पिता आत्मा हो। आत्माले सधैँ रक्षा गर्नुहुन्छ। हाम्रा सोचको रक्षा, हाम्रा बोलीका रक्षा, हाम्रा व्यवहारका रक्षा, हाम्रा धनका रक्षा, हाम्रा महिमाका रक्षा, हाम्रा सोचका रक्षा, हाम्रा परिवारको रक्षा सुरक्षा हाम्रो पिता परमेश्वरले गर्नुहुन्छ होइन। त्यसकारण केही कुरामा नडराउनुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्।
वचनको साथमा सधैँ आज्ञाकारी भएर हिँडेपछि लड्न पर्दैन। पिताले लड्न दिनुहुन्न, पिताले गिर्न दिनुहुन्न, पिताले विपत्ति आउन दिनुहुन्न। सबै ठाउँमा पिता आफै पर्खाल बनेर शैतानको बाढीलाई अन्त पठाउनुहुन्छ। तपाईँ हाम्रो त सधैँ उच्च पार्नुहुनेछ। धन्य होस् परमात्मा, हजुरलाई येशू मसीहको नाउँमा माया, प्रेम, सद्भाव गर्ने पिता, निस्वार्थ तरिकाले कहिल्यै पनि छुरी नहानिकन सधैँ इमान्दारको लागि सधैँ खम्मा पिलर बनेर अगाडि बढाउने त एक मात्रै सृष्टिको स्रोत। धन्य होस् पिता, हजुरलाई येशू मसीहको नाउँमा यी वचन जो बोल्नुभयो परमेश्वरको आत्माबाट मेरो लागि, यहाँहरूको लागि पिताले आशीर्वाद र सही ट्र्याकमा हिँड्न सक्ने शक्ति सामर्थ पिता खुद आफैले यी वचनको साथमा दिइसक्नुभयो। उद्धार, शान्ति, महिमा, खुसी, चङ्गाई, धनी जीवन, सही मन, सही बुद्धि, सही व्यवहार, सही चेतन, सही कुरा परमात्माबाट आइसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस् त, नमस्ते, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा।